के तपाईको कक्षामा विद्यार्थीहरू बोर मान्ने, नबुझ्ने, टोलाएर बस्ने हुन्छन्? चिन्ता नगर्नुस्। आज तपाईको जुन सामान्य कक्षा छ त्यसलाई डिजिटलाइज युगमा कसरी अब त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ, लुमा एजुकेसनको बारेमा स्टेप बाई स्टेप गाइड गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाई शिक्षक हुनुहुन्छ भने तपाईको लागि यो लाइफ चेन्जिङ पोइन्ट हुन सक्छ। अब भने लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण गाइडेड भिडियोतर्फ।
सर्वप्रथम तपाईहरूले looma.education भनेर गुगलमा सर्च गर्नुहोला। त्यस पछाडि तपाईहरूलाई यो फेस देखाउँछ। यहाँनिर लुमा अनलाइन लेखेको छ, यहाँनिर क्लिक गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ यो नेपाल सरकारको आधिकारिक वेबसाइट हो, जहाँ हाम्रो लागि यो कक्षा 1 देखि कक्षा 12 सम्मको सम्पूर्ण मेटेरियलहरू छ। यहाँनिर यहाँ चाहिँ तपाईहरूले बुकहरू हेर्न सक्नुहुन्छ। यहाँनिर नेपाली, यहाँ होम, लाइब्रेरी, यो सबैको बारेमा मैले एक एक कुरा जानकारी दिनेछु। त्यसैले भिडियो एकदमै महत्त्वपूर्ण छ, अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ शिक्षक हुनुहुन्छ भने तपाईँले यसलाई नेपालीमा हेर्ने कि अङ्ग्रेजीमा हेर्ने भनेर यहाँबाट छुट्याउन सक्नुहुन्छ। जस्तै अहिले तपाईँले देख्न सक्नुहुन्छ, यो अहिले यो अङ्ग्रेजीमा थियो, अहिले मैले यसलाई नेपालीमा बनाएँ। ल पुस्तकालयमा तपाईँले यहाँ क्लिक गरिसके पछाडि तपाईँले यहाँ देख्न सक्नुहुन्छ विकिपेडिया, जुन सबैभन्दा संसारको आधिकारिक समाचारहरू यहाँनिर छापिएको हुन्छ। पहिलो सुरु यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। यो ई पाठशाला, त्यस्तै प्रारम्भिक शिक्षा पठन सामग्री हैन, खान एकाडेमी, यो एकाडेमीको कुरा पनि जोडिएको छ। यहाँ खगोल विज्ञान, अडियो, त्यस्तै गरेर यो सिडिसी करिकुलमको मेटेरियलहरू, बालकथा, शब्दकोशहरू हैन, त्यस पछाडि गएर विशेष कोष, स्वास्थ्यको कुरा, ऐतिहासिक चित्रहरू, पाठहरू, नक्सा, नेपाली मान्छेहरू, नेप्लिज ट्रेडिसन हैन, अनि पिडिएफहरू, अनि त्यसपछि चुली, फेट, यी सम्पूर्ण कुराहरू तपाईहरु यहाँ देख्न सक्नुहुन्छ। एक एक कुरा तपाई हाम्रो लागि यहाँ धेरै नै महत्त्वपूर्ण छन्। जस्तै मैले एउटा यो शैक्षिक औजार भन्ने टुल खोलेर हेर्छु। टिचरको टुलको लागि, एक्टिभ लर्निङ स्ट्राटेजीको लागि, सिडिसी टिचर गाइडको लागि म फेरि यहाँबाट खोल्छु। त्यस पछाडि यहाँ भित्रभित्र तपाईँले एक एक कुनटा क्लासको हेर्न सक्नुहुन्छ। जस्तै यहाँ यो ग्रेड 1 टिचर गाइड भने ग्रेड 10 को यहाँ मैले खोलेँ। त्यस पछाडि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ कुन विषय, जस्तै यहाँ इङ्ग्लिस हो कि नेपाली हो कि हैन, त्यस पछाडि गएर यहाँ म्याथको लागि हो कि शिक्षक निर्देशिकालाई हेर्नुहोस्, यो विज्ञान विषयको कक्षा 10 को शिक्षक निर्देशिका यहाँनिर छ। त्यस पछाडि हजुरहरूले बालकथाहरू आफूलाई पढाउँदाखेरि विद्यार्थीलाई कथाहरू सुनाउन मन लाग्यो भने तपाईँ यहाँ गएर बालकथाको रूपमा यहाँ राखिएका कथाहरूलाई राम्रोसँग यो सिंह र खरायोको कथा यहाँनिर राखिएको छ। यसरी अडियो सहित तपाईँले यहाँ सुनाउन सक्नुहुन्छ। यहाँ अडियो सहित यसरी गेम पनि आउँछ, गेम जस्तै बच्चाहरूको लागि हरेक कक्षाको लागि चाहिँ यो उत्कृष्ट भएको कारणले मैले सबैलाई सहयोग होस् भन्ने हिसाबले यो भिडियो बनाउँदैछु।
खरायो र सिंह।
अनि त्यस पछाडि यहाँनिर खोज्ने उसमा गइसकेपछि यहाँ तपाईँलाई कुनै मानौ कुरा खोज्नु मन लाग्यो हैन, के थियो भिडियो अडियोहरू, के कुरा खोज्न मन लाग्यो, जुन कुरा खोज्न मन लाग्यो यहाँ तपाईँले सर्च गरेर लेख्न सक्नुहुन्छ। यहाँ सर्च गरिदिइसकेपछि जस्तै मानौँ पिक्चर, काका पिक्चर हैन, अब यसरी सर्च गरिदिइसकेपछि यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो ल हेर्नुहोस्, यसरी पिक्चर लेखेको डकुमेन्ट जुन छ हाम्रो आँखा अगाडि ठ्याक्कै आइहाल्छ। र यसरी सर्च गरिसकेपछि ल हेर्नुहोस् यहाँ पिक्चर, कस्तो पिक्चर हामीलाई चाहिएको त्यो अब मैले यहाँ सामान्य पिक्चर मात्रै लेखेको कारणले यस्तो आएको छ। अब यहाँनिर म जान्छु डिक्सनेरीमा। अब यो डिक्सनेरी भन्ने बित्तिकै तपाईँ हाम्रो लागि थाहा नै छ शब्दकोश हैन। शब्दकोशको अब कुनै जस्तै मानौँ मलाई म्याथ भनेको के रहेछ यसो हेरौँ है त, के देखाउँदैछ। हो, म्याथ भनेको यहाँ गणित भनेर देखाएको छ, यहाँ चित्र पनि देखाएको छ। यसरी सर्च गर्दाखेरि हैन, noun the study of numbers and how they are related to each other and to the real world भनेर यसरी टक्क देखाएको छ। अब यो फोटोमा क्लिक गरेपछि यसलाई म्याथ भनिन्छ भनेर बच्चाहरूलाई देखाउन पनि सकियो। त्यही अब अर्को कुरा यहाँनिर यो स्पिक, अब तपाईँले बोल्नको लागि पनि यहाँ मिल्छ है। र फुल स्क्रिन गराएर बच्चाहरूलाई देखाउँछु भनेर यहाँबाट तपाईँले यो तीनवटा टुलहरू प्रयोग गर्न सक्नुहुन्छ। अनि त्यस पछाडि यो डिक्सनेरी पछाडि अर्को छ पेन्ट। यहाँनिर तपाईँले बच्चालाई आफू आफ्नो हिसाबले खेल्नको लागि, चित्र बनाउनको लागि हैन दिन पनि सक्नुभयो। र तपाईँले पनि आफूले बच्चाहरूलाई कुनै कुरा ड्र गरेर देखाउनु छ भने यहाँबाट तपाईहरुले ड्र गरेर देखाउन सक्नुहुन्छ। जस्तै अब सिधा रेखा चाहिएको छ मलाई ड्र गर्न भने सिधा रेखामा गएर यसरी खिच्दा रेखा सिधा भएन भने यसलाई सिपसँग खिचिदिनु भयो भने यो रेखा सिधा हुन्छ। रेखाहरू पनि खिच्न सकियो, यहाँबाट चित्रको रङ फेर्न सकियो लेखाइको। अनि यो जस्तै कमल भनेर मैले लेखेँ, यहाँनिरबाट फाइल सेभ गरेर राख्न पनि सक्नुभयो, ओपन गर्न पनि सक्नुभयो। अनि म यहाँ क्लकमा जान्छु। यहाँनिर क्लकमा घडीको टाइम देखाइएको छ। यहाँ तपाईँले बच्चाहरूलाई घडीको लागि घडी सिकाउन सक्नुहुन्छ। यहाँ डिजिटल घडी हैन, यो कस्तो हो डिजिटल घडी भनेर यहाँ एनालग घडी यस्तो हुन्छ भनेर देखाउन सकियो। त्यस पछाडि यहाँ विश्वकै घडी जुन छ यसरी यो काठमाडौँको घडी यति बजेको छ, टोकियोमा यति बजेको छ, न्युयोर्कमा यति बजेको छ भनेर विश्वको घडीहरू पनि यहाँ देखाउन सकियो। त्यस्तै अब दुईटा घडीमा कम्पेयर गर्ने कुराहरू पनि यहाँ गर्न सकिन्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ यहाँ कति बज्यो, यहाँ कति बज्यो, ल भन त भनेर बच्चाहरूलाई यहाँ प्रब्लम दिएर सल्भ गराउन सकिन्छ। त्यस पछाडि म जान्छु म्यापमा। म्याप भनेको हाम्रो लागि एकदमै महत्त्वपूर्ण, हरेक क्लासलाई काम लाग्ने है। जस्तै यहाँ स्कुल म्यापहरू छ, स्कुलको म्याप हेर्नुहोस् है। ल यसरी चाहिँ यो स्कुल म्यापहरू छ। त्यही गरेर अब नेपालको म्याप, यो नेपालको म्याप भयो। जस्तो हामीलाई चाहिएको छ माउन्टेनहरू कहाँ कहाँ छ, यस्तै गर्दै गर्दै गएपछि यो अलरेडी बन्छ है। यसरी चाहिँ हामीले नेपालको म्यापमा कुनै कुराहरू देखाउनु पर्यो भने माउन्टेनहरू कहाँ रहेछन् हैन, टेम्प्लेटहरू कहाँ छ, यसरी यो एउटा एउटा रिजनहरू पनि देखाउन सकियो। र प्रदेशहरू जस्तै यो गण्डकी प्रदेश हो भने गण्डकी प्रदेशको बारेमा यहाँनिर नेपालीमा गण्डकी प्रदेश हैन, हेडक्वार्टर पोखरा, एरिया देखाएको छ, पपुलेसन देखाएको छ, यसरी पनि यी कुराहरू देखाउन सकियो है। र यो साना साना टुक्राहरू चाहिँ जिल्ला हो भनेर पनि प्रश्न पार्न सकियो। त्यस्तै गरेर म्यापमा धेरै कुराहरू छ, यो धेरै तपाईँ आफैले राम्रोसँग अध्ययन गर्नुहोला। मैले अहिले तपाईँलाई सामान्य यो माथिबाट कसरी हो चलाउने मात्रै देखाउँदैछु। जस्तै विश्व ब्रह्माण्ड एसियाको म्याप देखाउनु पर्यो भने अब जसरी तपाईँले यहाँ एसियामा क्लिक गरिसकेपछि यहाँ ठ्याक्क एसियाको मात्रै आउँछ। अब यहाँ एसियाको क्यापिटलहरू देखाइदेऊ हैन। अब यो यसमा चाहिँ यो क्यापिटल हो, यसरी चाहिँ हामीले यो देखाउन सकियो हैन। क्यापिटलहरू ट्याक्क ट्याक्क यहाँ बिचमा आयो, यो गोलो गोलो हटेपछि अब क्यापिटल हट्यो, यो क्यापिटलमा आयो। यसरी चाहिँ हामीले हरेक कुराहरू यहाँ प्रयोग गर्न सक्छौँ, जुम गर्न सक्छौँ जति सक्दो, जसरी हामीले बच्चालाई क्लियर गराउन सक्छौँ, जति हाम्रो दिमागले भ्याउँछ त्यति हामी यहाँ यो भित्र काम गर्न सक्छौँ। र त्यस पछाडि गएर हिस्ट्री, अब इतिहासको कुराहरूमा यहाँ चाहिँ देख्न सक्नुहुन्छ सबै छ। एमटी एभरेस्ट कसरी नाम रहन गयो भन्ने कुराहरू पनि यहाँ चट्ट हामीले हेर्न सक्छौँ है। यसरी यो हिस्ट्रीमा हरेक कुराको हिस्ट्री तपाईँले यहाँ सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। नेपालीमै सर्च गरे पनि आउँछ, अङ्ग्रेजीमै गरे पनि आउँछ। मैले त्यो सुरुमै जानकारी गराइहालेँ, तपाईँलाई कताबाट कम्फर्ट लाग्छ त्यतैबाट तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि गेम खेल्न मन लाग्यो होइन, बच्चाहरूलाई गेम देखाउन मन लाग्यो, गेम खेलाउन आउँदैन, के खेलाउने हो भन्ने तपाईँलाई अब एकदम दुविधा रहन परेन होइन। गेम कसरी खेलाउने भन्ने कुरा पनि टक्क इङ्ग्लिसको विषयलाई ल हेर्नुहोस्, यहाँ एउटा यस्तो गेम छ। अब यहाँ यो बागचाल हो, हामी सानसानोमा खेल्ने गरेको होइन। यहाँ चाहिँ यसरी नेक्स्ट, अब यो न्यू गेम, अब यहाँ अर्को गेम खेल्न मन लाग्यो, यसरी यो गेमहरू पनि यहाँ गेममा के छ भन्दा क्लास वाइज गेम के के खेलाउन सकिन्छ। जस्तै यो वान क्लासलाई इङ्ग्लिसमा सेरोफेरो भन्ने विषयमा कस्तो गेम खेलाउन सकिन्छ ल हेर्नुहोस्, यो अरूलाई पनि प्रयोग गर्न सकिन्छ, तर यहाँ चाहिँ सेरोफेरो भनेर राखेको छ, ठुलो च्याप्टर छ नि त, ठुलो बुक छ त्यसमा होइन। सजीव निर्जीव साइन्सको लागि हावा होइन, कुरा, यी सबै गेमबाट तपाईँ हामीले बुझाउन सक्छौँ बच्चाहरूलाई। अब मैले 8 क्लासमा जान्छु। 8 क्लासमा इङ्ग्लिसमा, सामाजिकमा, साइन्समा, हेल्थमा, नेपालीमा, 10 क्लासमा नेपालीमा, सामाजिकमा यसरी गेमहरू राखिएको छ। त्यसपछि अब क्यालकुलेटरको कुरा छ यहाँनिर, क्यालकुलेटर कसरी प्रयोग गर्ने होइन। क्यालकुलेटर जस्तै 4 हान्नुभयो क्यालकुलेटर प्रयोग गर्ने बेलामा, अनि यहाँनिर गएर प्लस हानिदिनु भयो, अनि 3 हान्दैसी अब इक्वल टु 7 भयो। यसरी यहाँ क्यालकुलेटर पनि प्रयोग गर्न मिल्छ। जस्तै 9 भयो अब, अनि गुणन 3 गर्दा इक्वल टु 27 भयो। यसरी हामीले यो क्यालकुलेटरको पनि प्रयोग गर्न मिल्छ यहाँनिर। र अब वर्कसिट, वर्कसिटको बारेमा पनि यहाँनिर राखिएको छ केही केही कुराहरू। अब यहाँनिर वर्कसिटको कुरा पनि छ। त्यस पछाडि अब यहाँ टुल्समा स्पेसल्ली के के कुराहरू छ हैन, अनि इन्फो, अनि त्यसपछि गएर ब्याक हुनलाई कता जाने हो, के गर्ने हो भन्ने लाग्यो भने यहाँ लास्टको बटन ट्याक्क ट्याक्क क्लिक गरेपछि हामी फेरि अगाडिकै प्रोसेस जुन जुन हामीले देखायौँ त्यही त्यही प्रोसेसमा आइन्छ।
हजुर, यो भिडियो यति बेलसम्म हेरिसकेपछि तपाईको मनमा कुनै प्रकारको भिडियोसँग सम्बन्धित क्वेरी आएको छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। भोलि त्यही कमेन्टको आधारमा अर्को भिडियो बनाउनेछु। त्यति बेलसम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।